आधार स्तम्भ ढालेर समृद्ध शिक्षाको जग कसरी बस्छ र सरकार? नमस्कार। महालेखा नियन्त्रण कार्यालयको पत्र हेर्नुहोस्। निजामती र अन्य राष्ट्र सेवक कर्मचारीहरूको 10% तलब वृद्धि र त्यसै गरी 10% प्रोत्साहन भत्ता व्यवस्था गरिएको छ। तर विडम्बना, देशको शिक्षाको पहिलो जग बसाल्ने बाल शिक्षकहरू, बिहानै उठेर विद्यालयको ढोका खोल्ने कर्मचारीहरू, त्यसै गरी सारा स्कुलका डकुमेन्टहरू व्यवस्थापन गर्ने लेखापालहरूको भने सेवा सुविधा र पहिचानको लागि लडिरहेको अवस्था छ। विद्यालयमा विद्यार्थीको अगाडि उभिएर तिमीहरू भोलि गएर यो देशको भविष्य कोर्नेछौ भनेर पढाउने हामी शिक्षक, भोलि तिनै विद्यार्थी देशको भविष्य कोर्ने तह र तब्कामा पुगेपछि सुन्नुहोस् विडम्बना कस्तो छ। तिनी विद्यार्थीहरूले हामी शिक्षकहरूलाई नै उपेक्षितमा राखी देशको भविष्य कोर्ने जनमास निर्माणकर्ता शिक्षकको भविष्य नै अन्यल र अनिश्चितपूर्ण बनाइन्छ सरकार। यहाँ बालबालिकाको मुस्कान जोगाउने शिक्षकलाई कहिलेसम्म आँसुमा राख्ने सरकार, कहिलेसम्म आँसुमा राख्ने भन्ने गर्छौँ। जग बलियो नभए घर अडिँदैन अनि बालविकास शिक्षकको सम्मान नभए शिक्षा सप्रिँदैन। ख्याल रहोस् सरकार, निजामती कर्मचारीलाई भत्तामाथि भत्ता, देशको उज्जवल भविष्य र देशको तलदेखि माथिल्लो पोस्टको तब्कासम्म पुगाउने जागिरको जननीकर्ता शिक्षकलाई सही मूल्याङ्कन गरी उचित श्रमको मूल्य पनि नदिने हाम्रो देशको सरकार, धिक्कार छ शिक्षकज्यू, कस्तो शिक्षित वर्ग उत्पादन गरेछौँ। अहिले भर्खरै नेपाल शिक्षक महासङ्घको प्रेस विज्ञप्ति अनुसार सरकारले शिक्षकमाथि गरेको विभेद र नियन्त्रणमुखी नीति विरुद्ध हाम्रो पनि सशक्त विरोध छ। हामीलाई दया होइन, संविधान प्रदत्त समान अधिकार र निजामती सरह सेवा सुविधा चाहिन्छ। म सरकारलाई सोध्न चाहन्छु, के बालविकास शिक्षकले गर्ने श्रमको कुनै मूल्य छैन? आधारभूत तहको शिक्षाको जग सम्हाल्ने शिक्षकलाई निजामती सरह सेवा सुविधा र प्रोत्साहन भत्ता पाउने अधिकार छैन? त्यसैले यो भत्ता, यो समान सेवा सुविधा नपाउँदासम्म हामी शिक्षित वर्गको विभेदपूर्ण विरुद्धको आवाज रोकिने छैन भन्दै आजसम्म मेरो भिडियोहरू जति लाइक, कमेन्ट, सेयर गरिदिने मेरा प्यारा प्यारा साथीहरूलाई के भन्न चाहन्छु भने यो भिडियो पनि यो सामाजिक सञ्जाल मार्फत जतिसक्दो सेयर गरेर सम्बन्धित व्यक्तिसम्म पुगाउने कोसिस गरिदिनु हुनेछ भन्ने आशाका साथ मैले यो भिडियो बनाएको छु भन्दै बिदा हुन्छु। हस् त, बाई।